छ यहाँको के अरे उसको लागि के अरे होमस्टे सञ्चालकहरूलाई विशेष गरेर पाहुनाहरूलाई स्वागत सम्मानको विषयमा।
अनि यो के अरे नरिसाउनु होला होइन, यो होमस्टे भन्नाले चाहिँ मेरै कति ग्रुप रोकियो कि वर्षको 5000को काण्डले चाहिँ धेरै मान्छे रोकिया छ कि पर हेड 5000 भन्ने कुरा बाहिर गएको भएर कतिले चाहिँ रोकिया छ कि। यो भनेको लाइक हामी ट्राभलर्सहरू हो, म कति ठाउँमा ट्राभल गर्न गइरहेको हुन्छु होइन, मानव 1500को 3000 बनाउनु ओके होइन, अथवा 2000को 3500 बनाउनु ओके होइन, तर एकैचोटि ड्राममा 5000 आउँदाखेरि चाहिँ धेरै नै ट्राभलर रोकिया छ कि, इभन तपाईँको सेलिब्रिटी टाइपकोहरू पनि रोकियो कि
यो मेला हेर्नै पाएन क्या। तर मलाई पनि त्यो एक कुरामा चाहिँ अलिकति कस्तो अघिदेखि कस्तो
होइन। कतिले यो 5000 पर हेड 5000 भन्ने म्यासेज बाहिर गएको छ कि।
एउटा कुरा यसमा
अब एउटा रुमको 5000, म कन्फ्युज छु कि अझै पनि म सोध्दैछु कि एउटा रुमको 5000 हो कि पर हेड 5000 हो, योले चाहिँ धेरै इम्प्याक्ट पारेको छ कि अहिले।
यस्तो यस्तो भयो दाजु, ल अब 9
भिडियोहरू पनि बनिरहेको छ कि बाहिर
त्यो पनि
नम्बर
नआउनु होला भनेर
बाहिर पनि यो
वडा अध्यक्ष दाजु यहीँ हुनुहुन्छ है।
भिडियो बनिरहेको छ।
गलत म्यासेज नै गएको जस्तो लाग्छ मलाई बाहिर।
अनि
गइसक्यो, यो म्यासेजहरू गइसक्यो, भिडियो
कोही होइन, तपाईँको
यस्तो यस्तो
बनाएर हालिसक्यो मान्छेहरूले,
इन्फ्लुएन्सर्सहरूले यो बेलामा ढोरपाटन नआइदिनु होला 5000 छ भनेर भिडियो
हजुर नआइदिनु भनिसक्यो।
भनिसक्यो कि मान्छेले कतिले भिडियो बनाएर हालिसक्यो।
बनाइदिइसक्यो कि होइन।
अनि कुरा के भयो भन्दा कल्याण दाजु हेर्नुहुन्छ अध्यक्ष, मैले एउटा कुरा राख्न चाहेँ है।
किनभने कुनै ठाउँ अब जस्तै म तिमीलाई एउटा इक्जाम्पल दिन्छु कि म अस्ति पुगी गएँ साइकल लिएर होइन, मलाई त्यहाँ एकजना केटाले एउटा वचन बोल्यो कि यो ठाउँ नराम्रो रहेछ यार भनेको भएर मैले त्यो मान्छेसँग फोटो खिचिनँ कि होइन, खिचिनँ मलाई, किनभने कसैको ठाउँमा गएर नराम्रो भन्न पाइँदैन होइन। तर नराम्रो इम्प्रेसन जानु भनेको पछि लङ लास्टिङ टुरिज्मलाई नै असर गर्नु हो।
उसलाई दिनु न।
अहिले टिकटक, इन्स्टा, फेसबुक हेर्नु, योबाट भाइरल हुने जमाना छ होइन। एउटा क्लिप भाइरल भइदिइसकेको छ कि यो बेलामा ढोरपाटन नजानु भन्ने एउटा क्लिप भाइरल भइसकेको छ कि होइन। मान्छेले त्यो मेसेज दिन लागिरहेको बेलामा अब यसलाई कसरी सुधार्नु त तपाईँहरूले भन्ने कुरा
यसमै जोडेँ है त दाजु मैले।
यो सुन्नुमा आला होइन, तपाईँले भनेको एक दुईवटा त त्यो हुन नि सक्यो भित्रभित्र, तर त्यस्तो रुम पर रुमको 5000 ल्याउने त यहाँ होटेल त्यस्तो खालको रिसोर्टहरू पनि छैन मलाई
होइन। लङ लास्टिङ चाहिँ गर्छ
ल
लाग्यो।
होइन, होमस्टेले पर रुम 5000।
दाजु सही भन्नु, मैले कुरा गर्छु यसमा। के भयो भन्दाखेरि चाहिँ तपाईँहरूको एउटा रुमको चाहिँ 5000, मैले हिजो र आज 16जना आउँदैछ, हिजो 33जना लिएर आएँ, 33जना मैले राखिदिएँ त्यो 1000 रुपियाँमा।
मै नबस्ने, मै भोलि जान्ला
आजको 2000 भनिदियो। अनि होमस्टेहरूले त 5000 भनिसक्यो, अनि 6000 5000 सबै होटलहरू हामीले यसरी सल्लाह गऱ्यौँ भने
एउटा रुमको
एउटा रुमको
एउटा रुमको हामीले यसरी कसरी बन्ने भन्दाखेरि चाहिँ अब बाहिरबाट पाहुनाहरू आउने हुन्छ, पूजा गर्दा अब यहाँ आउँछ नि मान्छेहरू, बाहिरबाट यति धेरै मान्छेहरू आउन खोजिरहेको छ।
तपाईँको पर पर्सनको नि 5000 भनेर भन्थ्यो कि।
हामीले ढोरपाटनलाई कसरी देखाउने भन्ने कुरा हामीले प्रकृतिले देश जे दिएको छ त्यसलाई हामीले बचाउने हो, अनि हामीले देखाउने, हामीले सिजनमा मात्रै भए होइन कि बेसिजनमा पनि देखाउन सकौँ। र हामीले चाहिँ अहिले हाम्रो ढोरपाटनमा टन्नै मान्छेहरू आइरहेको छ, एकदमै पैसा आउँछ, जुनसुकै ठाउँको पैसा आउँछ, त्यो पैसालाई बरकरार कसरी राख्ने त्यो हाम्रो जिम्मेवारी हुन्छ, कसरी टिकाउने भन्ने कुरा।
कसरी टिकाउने भन्ने कुरा
ल हामी आफै अहिले चम्काइदियो भने भोलिको दिनहरू के कस्तो होला। हामी ढोरपाटनलाई आज धेरै मान्छे लिएर आएको छौँ, भोलि घट्न सक्छ त्यो कुराहरू। बिस्तारै पैसालाई कसरी जोगाउने भन्ने हाम्रो त्यसमा चाहिँ हामी सबैको ध्यान जानुपर्छ। तपाईँहरू ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ यहाँ, मैले
होइन, हामीले यो नगरपालिका न भनौँ अब नगरपालिकाभित्रै वडा पर्छ होइन, वडा र नगरपालिकाले यसरी रेट राख्दैन।
हजुर
तर अहिले हामीले सुनेको अलि राम्रो क्वालिटी होटेल होमस्टे मानौँ यो पूर्व वडा जीवनहरूको अलि राम्रो होमस्टे टाइपको उहाँहरूको पनि 1500 ल्याएको छ अरे भन्ने कुरा सुन्यो।
हजुर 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 त्यो ठिक हो।
त्यो त ठिक हो होइन र,
उहाँले जो भयो कति लिनु भएको छ भनेर मैले सोधेको थिएँ होइन, 1500 हो भने 1000 1500 त नर्मल,
हजुर
तर एक दिनको कुराले गर्दाखेरि चाहिँ
हामी नि मुस्ताङहरू गएको होइन, सुन्नु है
होइन, मलाई नै
हाम्रो विचारमा चाहिँ
होइन त्यो विषय हो। तर यहाँ अलिकति यो मेला पर्वको विषयलाई लिएर 5000 10,000 कुरा गरेर यो पनि गलत हो होइन।
हो
र हामीले त अब उहाँहरूलाई के भन्छ भने अब यो विषयमा त हामी त तत्काल यो पछि त हामी समीक्षा नै गर्छौँ होटेल होमस्टेहरूसँग। के गर्छौँ भने हामीले त उहाँहरूलाई त यहाँको परिकार चखाउनु, अर्ग्यानिक चखाउनु, यहाँ उत्पादन भएको भनेर हामी त बनाउनेमा छौँ।
यहाँको अब रीतिरिवाज भयो, बाजा छ, गाना छ
अब बिगार्ने मान्छे एक दुईजनाले बिगारिन्छ त त्यसलाई पनि हामी अब निगरानी त गर्नै पर्यो होइन। त्यो बिगार्दै जाने, हामीले सबार्दै जाने भनेर त हुँदैन।
होइन,
तिमीले अघि जानेको अब सिजन हो, यो सिजन हो, सिजनमा पर्यटकहरू अब देश विदेशबाट आइरहेका छन् होइन, आन्तरिक पर्यटक जे होस् नेपालीहरू आएका छन्।
होइन बढाउँछ यस्तो फेस्टिभलको बेलामा जहाँ पनि बढाउँछ।
तर के भने
इभन म पोखराको हो, लेक साइडको हो होइन, लेक साइडमा पनि होटल रेटहरू हाई गर्छ, बढाउँछ, तर 1500बाट 5000 भनेको त अब मैले फोन गर्दा बुझ्दाखेरि होइन सब 23-24लाई त तपाईँहरूको 5000 छ भनेको भएर मै भोलि निस्किँदैछु यहाँबाट, हामी जाँदैछौँ फर्किँदैछौँ भोलि।
1000बाट 5000 भइदियो, 1500बाट 5000 भइदियो। अब म आफै पनि हिजो 33जना मान्छेहरू लिएर आएको थिएँ, उनीहरूले के भन्यो भन्दाखेरि चाहिँ तिमीहरू 5000 तिर्न सक्छौ भने बस हो, नत्र नबस, पर पर्सन 23 गतेको बेलुका भनेको चाहिँ 5000 हो भनेर लगाइदियो उनीहरूले के।
पर पर्सन त्यही भन्दै सिधै।
त्यही भनेर मै भोलि जाँदै हो कि।
अनि मलाई के लाग्यो भन्दाखेरि चाहिँ एकैचोटि हामीहरूले ढोरपाटनलाई एकैचोटि त्यस्तो गराउने होइन नि त, नराम्रो इम्प्याक्ट जान्छ। अहिले एकदम हाइपमा आउँदैछ, हामीले यसलाई कसरी जोगाउने र हाम्रो त के छ भन्दाखेरि चाहिँ ढोरपाटन यो सिजन मात्र होइन, हामीले बे सिजनमा पनि हामीले राम्रो संरचनाहरू बनाएर त्यो देखाउन सकिन्छ है, यहाँ ऱ्याफ्टिङहरू बनाउन सकिन्छ, त्यो
मैले उसलाई क्वेसन गरेको थिएँ कि
होइन यस्तो यस्तो।
गर्न सकिन्छ।
फुल फुलेको ढोरपाटन तिमीहरूले देखाइरहेको छौ, उसलाई मैले क्वेसन गरेको थिएँ कि फुल फुलेको ढोरपाटन देखाइरहेको थियौ, हिउँको ढोरपाटन खै त, मैले उसलाई क्वेसन गरेको थिएँ कि अरू ढोरपाटन खै त, फुल मात्रै बिकाउने कि कल्चर ट्रेडिसनहरू खानाहरू बिकाउने के छ यहाँ, अरू पनि त तिमीहरूले गर्नु पऱ्यो नि त भनेर उनीहरूलाई भनिरहेको थिएँ मैले होइन।